जीवन एक खोज। हरेक व्यक्तिको जीवन एक खोज हो। खोज हो खुसीको, आनन्दको, परम चैतन्यको। हामी हजार पटक जन्मन्छौँ अनि मर्छौँ अनि फेरि जन्मन्छौँ, तर खोज भने चलि नै रहन्छ। हामी तत्त्वमा सुख खोजिरहेका छौँ, पदार्थले आफ्नो मनलाई खुसी दिइरहेका छौँ, जुन अस्थायी छ र क्षणिक छ। केही गुमाउँछौँ अनि दुखी हुन्छौँ, केही पाउँछौँ फेरि खुसी हुन्छौँ क्षणभरका लागि। कोही खुसी हुनका लागि वस्तुको सङ्ग्रह गर्दछन्, कोही राम्रा लगाउँछन्, आफूले आफूलाई खुब सुन्दर राख्छन्, कोही मिठा खान्छन् भने कोही भोग विलासमा लीन हुन्छन्। र जो यी बाहिरी पदार्थमा रम्न सक्दैनन् ती एक्लिन्छन् र बाहिरी शरीरको हत्या गरिदिन्छन्, यो सोचेर कि यस दुःखदायी संसारबाट मुक्ति पाइन्छ। अहिलेको हाम्रो तत्कालीन समाजको यथार्थ यही हो। वास्तवमा भन्ने हो भने भगवान गौतम बुद्धले भने झैँ मुक्ति न त मर्नुमा छ, न त बाँचेर पदार्थमा भुल्नुमा नै छ। मुक्ति र शान्ति केवल आत्मज्ञानमा छ। आत्मज्ञानको बाटो जटिल छ। यो बाटोमा हिँड्नको लागि सायद तपाईँलाई सहयात्रीको साथ नमिल्ला। समाजमा पनि पछि नै पर्नुहोला, कारण तपाईँ न त छलकपट नै गर्न सक्नुहुन्छ, न त आडम्बर नै, न त हिंसा नै। तर ब्रह्माण्डमा कुनै एउटा शक्ति पक्कै छ जसलाई हामी भगवान पनि भन्दछौँ। त्यो शक्तिले तपाईँको साथ दिनेछ। सारा कुरा मिथ्या, तर त्यो एक परम सत्य छ। यो संसार तपाईँलाई भुलाउनको लागि हो, तपाईँलाई जगाउने कोही हुने छैन, त्यसैले तपाईँ आफै जाग्नुपर्छ। मान्छेको सबैभन्दा ठूलो भूल मसँग प्रशस्त समय छ भन्ने गलत सोच हो। कोसँग कति समय छ कसैले भन्न सक्दैन। सायद तपाईँसँग बोल्दा बोल्दै मेरो समय सकिएको होला, सायद मेरो कुरा सुन्दा सुन्दै तपाईँको, यो कसैले भन्न सक्दैन। समयको महत्त्व सोध्नु छ भने ट्याग ह्युअर वा रोलेक्स घडी लगाएकालाई होइन, मृत्युको ओछ्यानमा आफ्नो अन्तिम घडीलाई पर्खेर बसिरहेका ती व्यक्तिले बताउन सक्छ समयको महत्त्व कति छ। त्यसैले समय छँदै आफ्नो आत्मज्ञान र आफूलाई चिन्ने प्रयत्न गरौँ। अन्तर्मुखी बनौँ, खुसी यसमै छ। पदार्थमा भुलेर अमूल्य जीवन नगुमाऔँ।